Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजदेखि 2018 सुरु भइसकेको छ, त्यही भएर आज नयाँ वर्षको शुभकामनाको भिडियो पनि मैले राखिसकेको छु। फेरि पनि तपाईहरुलाई नयाँ वर्ष 2018 को शुभकामना छ। र आज सुरु गर्ने सर्वो भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कसिचद दुःख भाजन, यो मूल मन्त्रको साथ सुरुवात गर्दै यो मूल मन्त्र व्यवहारमा उतार्ने कोसिस गरेका शंकराचार्य हुन्। र यो मूल मन्त्रसँगै आज धर्म र संस्कृति बारेमा चर्चा गर्नेछु म, जुन महत्त्वपूर्ण नै हुने गरेको छ। एउटादेखि दुईटासम्म प्रश्न आउँछ शाखा अधिकृतमा, साथै सुब्बा, खरिदार र अरू समसामयिक विषय सम्बन्धी सोधिने प्रश्नोत्तरको जुनसुकै लोकसेवा आयोगसँग सम्बन्धित जुनसुकै कार्यालयमा जुन परीक्षा लिइन्छ त्यसमा सोधिन्छ धर्म संस्कृति। त्यही भएर धर्म संस्कृति बारे चर्चा गरौँ आज। धर्म संस्कृति चर्चा गर्नुभन्दा पहिला धर्मको बारेमा जानौँ। हामीले कतिवटा धर्म पढ्नुपर्छ त? बौद्ध धर्म, जैन धर्म, हिन्दू धर्म, यहुदी धर्म, सिख धर्म, इस्लाम र इसाई धर्म हाम्रो देशमा चलिआएको र एउटा प्राकृतिक धर्म हो। प्राकृतिक धर्म भनेको अब एउटा क्वेसन हेर्नुहोस्, शंकराचार्य कुन धर्मको प्रसारक मानिन्छ? शंकराचार्यलाई कुन धर्मको प्रसारक मानिन्छ अथवा प्रसार गरे? बौद्धिक सनातन धर्मको। त्यस्तै अस्ति जुन हामीले क्रिसमस इभ मनाइसक्यौँ, कहिले मनाइन्छ? इभ भनेको छ है, त्यो याद गर्नु होला। जहिले पनि इभ भन्यो भने हामीले डिसेम्बर 24 मा मनाउँछौँ, 25 गते क्रिसमस डे भनेर मनाइन्छ। त्यस्तै नेपालको सबैभन्दा पुरानो धर्म हेर्नुभयो भने शैव धर्म भनेर छ र गौतम बुद्ध पाली भाषामा उपदेश दिने गर्थे। त्यस्तै हाम्रो बौद्ध धर्मको बारेमा हेर्नुभयो भने सिद्धार्थ गौतम बौद्ध धर्मका प्रवर्तक मानिन्छ र धार्मिक ग्रन्थ हेर्नुभयो भने बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक भनिन्छ, त्रिपिटक। त्यस्तै बौद्ध धर्मको पूजा गर्ने स्थल जहाँ पूजा गरिन्छ त्यसलाई हेर्नुभयो भने विहार र स्तूपा भनिन्छ। विहार भन्नुहोस् अथवा स्तूपा भन्नुहोस्, तपाईँले जुन अप्सन दिएको हुन्छ दुईटा मध्ये एउटा टिक लगाइदिनु होला। त्यस्तै बुद्ध जयन्ती वैशाख पूर्णिमाका दिन मनाइन्छ र यो मनाउने कारण चाहिँ भगवान गौतम बुद्धको जन्म भएको थियो वैशाख पूर्णिमाका दिन, साथै उहाँले बुद्धत्व प्राप्त पनि वैशाख पूर्णिमाका दिन नै गर्नुभयो र महापरिनिर्वाण र परिनिर्वाण भनेको मृत्यु भनिन्छ पनि वैशाख पूर्णिमाका दिनै भयो। त्यस्तै यसको जुन हामी त्रिपिटक भन्छौँ नि, यसको ग्रन्थ धर्म बौद्ध धर्मको ग्रन्थ जुन त्रिपिटक छ, त्यो त्रिपिटक भनेको तीनवटा पिटकले बनेको हुन्छ। त्यो तीनवटा पिटक भनेको सूक्ति, विनय र अभिधम्म हो, है त। सूक्ति, विनय र अभिधम्म, त्यो त्रिपिटक। अब चार धामहरू पनि जस्तै हिन्दू धर्ममा चार धर्मका धामहरू हुन्छन् नि, त्यस्तै बौद्ध धर्मका पनि धामहरू छन् चारवटा: लुम्बनी, बोधगया, सारनाथ, कुशीनगर। फेरि सुन्नुहोस्, लुम्बनी, बोधगया, सारनाथ र कुशीनगर। त्यस्तै बुद्ध भगवानको जन्मस्थल लुम्बनी हो। त्यस्तै उहाँले बुद्धत्व प्राप्त बोधगयामा गर्नुभयो, त्यही भएर लुम्बनी पनि एउटा भयो र बोधगया किन भयो त? उहाँले बुद्धत्व बोधगयामा प्राप्त गर्नुभयो। र अर्को प्रथम उपदेश जुन दिनुभएको थियो त्यो सारनाथ भन्ने ठाउँमा दिनुभएको थियो र महापरिनिर्वाण भनौँ अथवा मृत्यु भनौँ, त्यो पनि सारनाथमै, कुशीनगरमा भयो। सरी, सारनाथ होइन, कुशीनगर। सारनाथमा त उपदेश प्राप्त गर्नुभयो, दिनुभयो र कुशीनगरमा उहाँको मृत्यु भयो। त्यही भएर चार धामहरू यी चारवटालाई भनिन्छ, लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। लुम्बिनीमा जन्म, बोधगयामा बुद्धत्व प्राप्त, सारनाथमा प्रथम उपदेश र कुशीनगरमा मृत्यु भएको थियो उहाँको। त्यस्तै अब अझै बुद्ध धर्मको बारेमा हेर्नुभयो भने बौद्ध धर्ममा धनकी देवी भनेर यशोधरालाई भनिन्छ। यशोधरा, धनकी देवी यशोधरालाई मानिन्छ। त्यस्तै बौद्ध धर्मका चार धामहरू पनि भनिसकेँ मैले। अरू केही छ भने कमेन्टमा लेखिदिनु होला, सबैलाई काम लाग्छ। मैले बौद्ध धर्म सम्बन्धी जानेको यति हो र यति क्वेसनहरू आइरहन्छ। एउटा मावली गाउँ, बौद्धको मावली गाउँ भनेको मामा घर भनेको तपाईँको रामग्राम, I think Ramgram हो। र बस्ने घर जुनमा बस्नुहुन्थ्यो बुद्ध त्यसलाई गन्धकुटी भनिन्छ। यसबाहेक केही अरू छ भने कमेन्टमा गरिदिनु होला, सबैलाई काम लाग्छ र तपाईँलाई पनि हुन्छ। त्यस्तै जैन धर्मको हेर्नुभयो भने जैन धर्मको प्रवर्तक महावीर जैनलाई मानिन्छ। त्यस्तै जैन धर्मको प्रवर्तक महावीर जैन, धार्मिक ग्रन्थ कौबाला र पूजा गर्ने स्थल अग्नि मन्दिर भनिन्छ। र तपाईले महावीर जैनको तीन सिद्धान्तहरू हेर्नुभयो, जो उहाँले तीन सिद्धान्तहरू दिनुभएको छ, प्रतिपादित गर्नुभएको छ, सत्य ज्ञान, सत्य कर्म र सत्य विश्वास। ज्ञान ल्याऊ, कर्म गर र जे कुरामा नि विश्वास गर। फेरि म भन्छु, तीनवटा सिद्धान्तहरू प्रतिपादन गरेका थिए महावीर जैनले, सत्य ज्ञान, सत्य कर्म र सत्य विश्वास। त्यस्तै जैन धर्मको बारेमा अरू हेर्नुभयो भने जैन धर्मको पूजा गर्ने स्थल अग्नि भनिसकेँ मैले, अग्नि मन्दिर। र त्यस्तै अर्को धर्म रहेको छ यहुदी धर्म। यहुदी धर्मका प्रवर्तक हजरत मुसा, त्यस्तै धार्मिक ग्रन्थ कौबाला र पूजा स्थल जैन धर्मको पूजा स्थल जैन मन्दिर हो। अग्नि मन्दिर भनेको यहुदी धर्मको हो, अग्नि मन्दिर, जैन मन्दिर। त्यस्तै अर्को धर्म सिख धर्म हेर्नुभयो भने गुरु नानक प्रवर्तक हुन् सिख धर्मका र सिख धर्मको धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेब हो र सिख धर्मको पूजा गर्ने स्थललाई गुरुद्वारा भनिन्छ। त्यस्तै सिख धर्मकै बारेमा हेर्नुभयो भने पवित्र पन्छी, सिख धर्मको पवित्र पन्छी बाज हो। सिख धर्ममा बाजलाई पवित्र पन्छी भनिन्छ। अघि मैले मिस्टेक गरेको थिएँ एउटा, जैन धर्मको पूजा गर्ने स्थल अग्नि मन्दिर भने त्यो यहुदीको हो, सिखको गुरुद्वारा, जैन धर्मको जैन, जैन धर्मको जैन। र अझै अर्को हेर्नुभयो भने इस्लाम धर्मको प्रवर्तक पैगम्बर मोहम्मद हुन्। इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरान र पूजा स्थल मस्जिद हो। त्यस्तै मुसलमानहरूको भनौँ अथवा इस्लाम धर्म मान्नेलाई मुसलमान जाति भनिन्छ। चुरौटे भाषा बोल्दछन्। 4.4% जनसङ्ख्या रहेको छ, 4.4% भाषा बोल्छन्। त्यस्तै चुरौटे भाषा बोल्ने जाति पनि मुसलमान नै हुन्। महत्त्वपूर्ण चाड हेर्नुभयो भने ईद हो। एक महिनासम्म रोजा राख्दछन् र 11 वर्ष पुगेको हुनुपर्दछ त्यो रोजा राख्नमा महिलाले, भने पुरुष 9 वर्ष पुगेको हुनुपर्छ। र यो रोजा भनेको सूर्य नअस्ताउन्जेलसम्म केही नखाने, पानी पनि नपिने हुने हुन्छ, खाँदैनन् केही पनि। त्यस्तै इसाई धर्मको बारेमा हेर्नुभयो भने इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट हुन्। त्यस्तै इसाई धर्मका धर्मग्रन्थ हेर्नुभयो भने बाइबल र पूजा गर्ने स्थल चर्च। र अब लागौँ हिन्दू धर्मतिर। अर्कोमा पहिला बुद्ध धर्मको पनि हेरिहालौँ एकचोटि। बुद्ध धर्मको प्रवर्तक सिद्धार्थ गौतम, धार्मिक ग्रन्थ त्रिपिटक, पूजा स्थल विहार र स्तूप गरिसक्यो। अब बौद्ध विहारहरूको अवस्थिति र बौद्धहरूको चार धर्मको बारेमा चर्चा गर्नुपर्छ। ती पनि सोध्ने, कहिलेकाहीँ इक्जाममा त्यो कुराहरू पनि सोधिन्छ। बौद्ध धर्मका चार धर्महरूको अवस्थिति त्यो मैले अहिले अघि भनिसकेको थिएँ तपाईँलाई, कसरी त्यो चार धाम बनेको हो। गौतम बुद्धले लिनुभएको, जन्मनुभएकोलाई लुम्बिनी, त्यसपछि बोधगयामा उहाँले प्राप्त गर्नु, यहाँ धाम भन्दा पहिला विहार रहेको छ। विहार हेर्नुभयो भने बौद्धका विहारहरू हेर्नुभयो भने स्वयम्भू महाविहार रहेको छ जुन नेपालमा छ। त्यस्तै विक्रमशिला विहार भारतमा छ र त्यस्तै त्रिपिटक महाविहार तिब्बतमा, ताम्राशील विहार श्रीलङ्कामा, तक्षशिला विहार पाकिस्तानमा र स्वर्णशिला विहार थाइल्यान्डमा। फेरि एकचोटि हेर्नुहोस् कतिवटा रहेको छ त विहार भनेको छवटा। छवटामा कसरी सम्झिने? स्वयम्भू, विक्रमशिला, त्रिपिटक, ताम्रशिला, तक्षशिला र स्वर्णशिला। स्वर्ण भनेको थाइल्यान्ड, ताम्र भनेको श्रीलङ्का, त्रिपिटक भनेको तिब्बत, तक्षशिला भनेको पाकिस्तान, स्वयम्भू नेपालमै भइहाल्यो, विक्रमशिला भनेको भारतमा। त्यस्तै केही त्रिपिटकको बारेमा नै हेर्नुभयो भने त्रिपिटक महाविहार तिब्बतमा छ र त्रिपिटक के हो त? बुद्ध धर्मको मूल ग्रन्थ मानिन्छ। मैले भनिसकेको थिएँ सुक्ति पिटक, विनयक पिटक र अभिधम्म पिटक गरी तीनवटा पिटक मिलेर त्रिपिटक बनेको हो। यसमा उपदेशहरू हुन्छ। विनय पिटकमा भिक्षु भिक्षुनीहरूले पालना गर्नुपर्ने नियमहरू राखिएको हुन्छ भने अभिधम्म पिटकमा बुद्ध दर्शनका कुराहरू उल्लेख गरिएको हुन्छ। अब बुद्ध धर्म सम्बन्धी यहाँ पाँचवटा रङको अर्थ के हुन्छ भनिएको छ। पाँचवटा पहिला रङहरू के के हुन्छन् त्यो हेरौँ। रङहरू हेर्नुभयो भने निलो, पहेँलो, रातो, कलेजो र सेतो। तपाईँले हेर्नुभयो होला कलेजो रङको लगाउने गर्छन् ती भिक्षुहरूले धेरैजसो, र सेतो पाँचवटा के के? निलो, कलेजो, पहेँलो, सेतो र रातो। निलो भनेको बुद्धको शरीरलाई मानिन्छ, अर्थ हो। पहेँलो भनेको बुद्धको अस्थि धातु हो, रातो भनेको बुद्धको रगत, सेतो भनेको बुद्धको दाँत र कलेजो भनेको बुद्धको अन्तस्करण। अब कहिलेकाहीँ भगवान बुद्धको उपदेशहरू पनि सोधिन्छ। 8 उपदेश रहेका छन् बुद्ध भगवानको, यो त रटेरै बस्नु भयो नि हुन्छ, कहिलेकाहीँ सोधिरहेको हुन्छ। सद् विश्वास, सद् निश्चय, सद् वचन, सद् कर्म, सद् जीविका, सद् प्रयास, सद् विचार, सद् ध्यान। यस कसरी सम्झिने त? विश्वास, निश्चय, वचन, कर्म, जीविका, प्रयास, विचार र ध्यान। केही कुरामाथि तपाईँले विश्वास गर्नुपर्छ, जीविकोपार्जन गर्नैपर्छ, आफूले आफूले खानेकुरा आफैले लिनुपर्छ, कमाउनुपर्छ, निश्चय हुनैपर्छ, केही कुराको लागि प्रयास गरिराख्नुपर्छ, वचन, विचार, कर्म र ध्यान गरी 8वटा। त्यस्तै बौद्ध धर्मको बारेमा माथि धाम छुट्यो, धाम मैले भनिसकेको थिएँ हुन त। लुम्बिनीलाई बौद्ध धर्म जन्म भएर लुम्बिनी मानिन्छ, बुद्धत्व प्राप्त गर्न बोधगया, प्रथम उपदेश सारनाथ र महापरिनिर्वाण भनेपछि मृत्यु भनिन्छ जसलाई, त्यो भनेको कुशीनगरमा। अब हिन्दू धर्मतिर लागौँ, अरू बाँकी छैनन् जस्तो लाग्यो मलाई। अब हिन्दू धर्मको हेर्नुभयो भने सबभन्दा पहिला हिन्दू धर्ममा वेदको कुरा भइहाल्छ, वेद भयो, उपवेद भयो, त्यसपछि हाम्रो पनि धाम, वर्ण, युग, चार दिशा सबै चार चारवटा छन्। त्यस्तै अर्को हेर्नुभयो भने धाम, चार धाम नेपालकोमा पनि छ, नेपालको चार धाम, काठमाडौँको चार विनायक, काठमाडौँको चार नारायण, काठमाडौँको चार बराही र काठमाडौँको चार भगवती गरी सबै चर्चा गर्नेछु म यो बिस्तारै। त्यसपछि त्यस्तै त्रिमूढ, त्रिकूट, त्रिगुण, त्रिदोष, त्रिफला, त्रिदेव, त्रिदण्ड, त्रिलिङ्ग, त्रिरत्न, त्रिलोक, तीन लोक, त्रिरत्न, तीन शक्ति। यो मनका तीन शक्ति हुनुपर्ने हो, मनको शक्ति हुन्छ यो, शक्ति नभनौँ, मनको शक्ति। त्यसपछि पञ्चधातु, पञ्चकन्या, पञ्चदेव, पञ्चबाजा, पर्व, पञ्चपर्व, पञ्चतत्व र पञ्चामृत, जुन हामी प्रसादी पूजा गर्दाखेरि जुन पञ्चामृत अमृत लिन्छौँ, अमृत भन्ने एउटा झोल जस्तो सबै बनाएको हुन्छ पाँचवटा, त्यसलाई पञ्च अमृत भनिन्छ, पञ्चामृत। अब सबभन्दा पहिला कुरा गर्दा चार वेदको कुरा गरौँ। वेदको कुरा गर्दा चार वेद के के हुन्? ऋग्वेद, यजुर्वेद, अर्थवेद र सामवेद। त्यस्तै चार उपवेद हेर्नुभयो भने आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद। त्यस्तै चार धाम हेर्नुभयो भने वराह क्षेत्र, जनकपुर, मुक्तिनाथ, दामोदर कुण्ड। यो काठमाडौँको हो भने हाम्रो हिन्दू धर्मकै चार धाम हेर्नुभयो भने द्वारिकानाथ, बद्रीनाथ, जगन्नाथ र रामेश्वरम। द्वारिकानाथ, बद्रीनाथ, जगन्नाथपुरी र रामेश्वरमलाई चार धाम भनिन्छ। त्यस्तै हाम्रो नेपालको चार धाम के के भनेको थिएँ मैले? बाराह क्षेत्र, जनकपुर, मुक्तिनाथ, दामोदर कुण्ड, है त, चार धाम। अब चार वर्णको बारेमा कुरा गरौँ। हिन्दू धर्ममा वर्ण पनि एकदमै महत्त्वपूर्ण राख्दछ। चार वर्ण हेर्नुभयो भने ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। वर्णहरू ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। अब चार युगको बारेमा कुरा गरौँ। चार युग हेर्नुभयो भने सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। फेरि हेरौँ, सत्य, त्रेता, द्वापर र कलियुग। वर्ण हेर्नुभयो भने ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। अब अर्को चार दिशा। दिशा भनेको कुन कुन हुन्छ हाम्रो? पूर्व, पश्चिम, उत्तर, दक्षिण। त्यस्तै अब अर्को रहेको छ नेपालको। अब नेपालमा के के छ भनेर हेरौँ। नेपालमा चार धाम भनिसकेँ मैले, जुन हिन्दू धर्मको चारवटा छ, वराह क्षेत्र, जनकपुर, मुक्तिनाथ र दामोदर कुण्ड। त्यस्तै काठमाडौँका चार विनायक, सूर्य विनायक, चन्द्र विनायक, अशोक विनायक र जल विनायक। सूर्य विनायक, अशोक विनायक, चन्द्र विनायक र जल विनायक। त्यस्तै चार नारायण, काठमाडौँका चार नारायणहरू के के हुन्? चाङ्गु नारायण, इचाङ्गु नारायण, शेष नारायण र विशङ्खु नारायण। फेरि हेर्नुहोस्, चाङ्गु नारायण, इचाङ्गु नारायण, शेष नारायण र विशङ्खु नारायण गरी चारवटा नारायणहरू रहेका छन् काठमाडौँमा। त्यस्तै चार बाराही हेर्नुभयो भने चार बाराहीमा वज्र बाराही, धुमबाराही, घनतले बाराही र नील बाराही गरी चारवटा रहेका छन्। वज्र बाराही, धुमबाराही, घनतले बाराही र नील बाराही गरी चारवटा बाराहीहरू काठमाडौँमा रहेका छन्। त्यस्तै काठमाडौँ उपत्यकाका चार भगवती हेर्नुभयो भने शोभा भगवती, नाला भगवती, पञ्चालोक भगवती र नक्साल भगवती रहेका छन्। फेरि भगवती हेरौँ, शोभा भगवती, पञ्चलोक भगवती, नाला भगवती र नक्साल भगवती रहेका छन्। त्यस्तै अब त्रिमुद, अब जुन तीनवटा कुरा के केले बनेको हुन्छ हाम्रो हिन्दू धर्ममा, त्यसै त्रिमुदको बारेमा चर्चा गरौँ। त्रिमुद ध हो, त्रिमुद। त्रिमुद भनेको घिउ, चिनी र मह। सम्झिनुहोस् है, घिउ, चिनी र मह सोधिरहन्छ यो। त्रिमुद भनेको घिउ, चिनी र मह। त्यस्तै त्रिकुट, यसबाट कसरी यसलाई सम्झिने? त्रिबाट चिनी सम्झिनुहोस्, चिको त्रि आएको, मबाट मह र धुबाट घिउ, घबाट घिउ सम्झिनुहोस्। त्रिकुट भनेको सुठो, मरिच र पिपला, सुठो, मरिच र पिपला। त्यस्तै त्रिगुण भनेको सत्य, रज र तम। त्यस्तै त्रिदोष भनेको वात, पित्त र कफ, वात, पित्त र कफ। त्यस्तै त्रिफला हेर्नुभयो भने हर्रो, बर्रो र अमला, हर्रो, बर्रो र अमला। त्यस्तै त्रिदेव हेर्दा ब्रह्मा, विष्णु र महेश्वर। मैले अघि भनेको थिएँ तपाईँहरूलाई शक्ति, त्यो मनको शक्ति हो, मनको शक्तिहरू हेर्नुभयो भने इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति। त्रिदेव ब्रह्मा विष्णु महेश। त्यस्तै तीन लोक हेर्नुभयो भने स्वर्ग, मृत्यु र पताल। दुःखहरू पनि छन् केही, आध्यात्मिक दुःख, आदिवैदिक दुःख र आदि भौतिक दुःख। आध्यात्मिक दुःख भनेको भगवानको नपाएर त्यस्तो, अब आदि भौतिक भनेको भौतिक अवस्थाको अनुसारको आउने दुःखलाई अभौतिक दुःख भनिन्छ। त्यस्तै त्रिदण्ड हेरौँ। अब त्रिदण्ड हेर्नुभयो भने मनको संयम, वचनको संयम र कर्मको संयम रहेका छन्। त्यस्तै त्रिरत्न हेर्नुभयो भने सुन, चाँदी र तामा रहेका छन्। त्रिलिङ्ग हेर्नुभयो भने त्रिलिङ्ग पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग रहेका छन्। तीन लोक भनिसके मैले। तीन लोक के के थिए? स्वर्ग, मृत्यु र पताल। त्यस्तै त्रिरत्न पनि भनिसके, सुन, चाँदी र तामा। अब जाउँ पञ्चतिर। पञ्चधातु, पञ्चकन्या, पञ्चदेव, पञ्चबाजा, पञ्चपर्व, पञ्चतत्व, पञ्चामृततिर लागौँ। पञ्चकन्या हेर्नुभयो भने अहिल्या, द्रौपदी, कुन्ती, तारा, मन्दोदरी। पञ्चधातु हेर्नुभयो भने सुन, चाँदी, तामा। तामासम्म त्रिरत्न थियो। अब पञ्चधातुमा चाहिँ सुन, चाँदी, तामापछि काँस र पित्तल पनि हुन्छ। त्यस्तै पञ्चदेव भनेपछि पञ्चदेव भनेको गणेश, सूर्य, देवी, रुद्र र विष्णु। त्यस्तै पञ्चबाजा भन्नुभयो भने दमाहा, सहनाई, नरसिंहा, भ्याली र थ्यामको। त्यसपछि पञ्च पर्व हेर्नुभयो भने पञ्च पर्वहरू जुन जुन मनाउँछन् त्यसलाई पञ्चपर्व भनिन्छ। पञ्चपर्व हेर्नुभयो भने अष्टमी, चतुर्दशी, पूर्णिमा, औँसी र रवि सङ्क्रान्ति। त्यस्तै पञ्चामृत हेर्नुभयो भने पञ्चामृत गाईको दुध, दही, घिउ, मह र सक्खर। गाईको दुध, दही, घिउ, मह र सक्खर पञ्चामृत। त्यस्तै पञ्चगाव्य भन्ने हुन्छ एउटा। पञ्चगाव्यमा चाहिँ घिउसम्म ठिकै हो पञ्चामृत। घिउपछि महको ठाउँमा गोबर र सक्खर भनेको त्यो मिठा भन्छ, सक्खरको ठाउँमा चाहिँ गहुँ। त्यस्तै अर्को हेर्नुभयो भने अरू के के हुन्छ हिन्दू धर्ममा? ऋषिहरूको बारेमा चर्चा गरौँ। सप्त ऋषि रहेका छन्, अत्रि, वशिष्ठ, कश्यप, गौतम, भारद्वाज, जमदग्नि र विश्वामित्र हुन्छन्। त्यस्तै रामायणका काण्डहरू हेरौँ। रामायणमा 7वटा काण्ड हुन्छन्। बालकाण्ड, अयोध्याकाण्ड, किष्किन्धाकाण्ड, अरण्यकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड, उत्तरकाण्ड। त्यस्तै महायज्ञको बारेमा हेर्नु भने ब्रह्मयज्ञ, देवयज्ञ, भूतयज्ञ, प्रीतयज्ञ, नृत्ययज्ञ हुन्छ। त्यस्तै अब राशिहरू थाहा छ हामीलाई, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन हुन्छन्। त्यस्तै 10 दिशा हेर्नुभयो भने अघि 4 दिशा गऱ्यौँ हामीले, अब 10 दिशा हेरौँ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, आकाश, पताल, नैऋत्य, वायव्य र ईशान भनिन्छ। भगवान विष्णुका 10 अवतार हेर्नुभयो भने मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। हस् त आज यसको चर्चा गरौँ। भोलि म किताबबाट एमसिक्यू प्रश्नोत्तर अथवा एमसिक्यू लिएरै आउनेछु। कुन तरिकाले आउला अब भोलि नै थाहा हुन्छ। बुकको भयो भने बुकै लिएर आउने छु म, त्यो क्वेसन एन्सर गराउने छु र जानकारी पाइसक्नुभयो धर्मको बारेमा। एकचोटि फेरि ह्याप्पी न्यू इयर भन्न चाहन्छु म। हस् त यसको साथै अरू भिडियोहरू लिएर उपस्थित हुने छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।